नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। लगानीका लागि उद्योगी व्यवसायी तयार नहुँदा बैंक तथा वित्तीय संस्थामा खर्बौं रुपियाँ मौजदात। महँगी र बेरोजगारीले जटिल समस्या निम्त्याउँदै लगानी मैत्री वातावरण निर्माण गर्न आवश्यक।
निजी क्षेत्रले विभिन्न पक्षहरूमा सम्बोधन गर्न गरायो सरकारको ध्यानाकर्षण। निजी क्षेत्रलाई तत्काल राहत सहयोग गर्दै विश्वास जगाउने प्रधानमन्त्री सुशीला कार्कीको प्रतिबद्धता।
वर्षौंदेखि थन्किएर रहेका मेसिन चलाएर सुरक्षण मुद्रण केन्द्रले थाल्यो काम। 6 महिनाभित्र 12 लाख बढ्ती लाइसेन्स छाप्ने जिम्मेवारीमा कर्मचारी अभाव चुनौती।
प्रतिनिधि सभा विघटन हुँदा संसदमा विचाराधीन 23वटा विधेयक निष्क्रिय। तीमध्ये राष्ट्रिय सभामा विचाराधीन 5वटा रहेकोमा 3वटा माथि दफावार छलफल गर्ने तयारी।
त्रिभुवन विश्वविद्यालयमा चमेना गृह भवनको काममा अवरोध नगर्न विद्यार्थी नेताहरूलाई निर्माण व्यवसायको चेतावनी। धम्की दिने पैसा माग्ने काम बन्द गर्न आग्रह।
अमेरिकासँग नौसेना प्रतिस्पर्धामा चीनले गर्यो अत्याधुनिक विमान वाहक फुजियाङ सार्वजनिक गर्यो। इलेक्ट्रोम्याग्नेटिक क्याटापल्ट प्रणालीको जहाज राख्ने अमेरिका पछिको दोस्रो मुलुक।
र फुटबल खेलाडीले आक्रोशमा अखिल नेपाल फुटबल सङ्घको मुख्य ढोकामा झुन्ड्याए पदक। खेलाडीका लागि कार्यालयको मूल ढोका बन्द गर्न बाध्य, एन्फा तामासे मात्र।
अब समाचार विस्तारमा। दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि, कमजोर आपूर्ति व्यवस्था र सरकारी नियमनको अभावले सर्वसाधारणको दैनिकी जीवनमा प्रत्यक्ष प्रभाव पारेको छ। महँगी निरन्तर बढ्दो क्रममा छ। बेरोजगारी समस्या जटिल बन्दै गएको छ। रोजगारी सृजना, लगानी प्रवर्धन र स्वदेशी उत्पादनमा जोड दिन नसक्दा अर्थतन्त्रमा सुधार हुन सकेको छैन। एक रिपोर्ट।
बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य हरेक महिना उकालो लागिरहेको छ। अर्कोतर्फ बेरोजगारीको अवस्था बढ्दो क्रममा छ। युवा शक्ति विदेशिने लहर चर्को छ। निजी क्षेत्र लगानीको माहौल कुरेर बसेको छ र सरकार आफै खर्च गर्न नसक्ने स्थितिमा देखिएको छ। बैंक तथा वित्तीय संस्थामा खर्बौं रकम थुप्रिएर बसेको छ, तर लगानीका लागि कोही उद्योगी व्यवसायी तयार छैनन्। महँगी नियन्त्रणका लागि सरकारको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। मूल्य वृद्धिको प्रमुख कारणमध्ये आपूर्ति व्यवस्था कमजोर हुनु, व्यवसायको एकाधिकार प्रवृत्ति तथा मूल्य नियन्त्रण गर्ने सरकारी संयन्त्रको निष्क्रियता उल्लेखनीय छन्। खुद्रा बजारमा सरकारको निगरानी नपुगुन्जेल व्यापारीको मनपरीले नियन्त्रण बाहिर जान्छ, जसको भार सिधै सर्वसाधारणको भान्सामा पर्छ। अझ पेट्रोलियम पदार्थको मूल्यमा भएको वृद्धिले त यातायातदेखि निर्माण सामग्री, कृषि उपज लगायत सबै क्षेत्रमा प्रत्यक्ष प्रभाव पार्छ। बेरोजगारीको समस्या महँगीभन्दा थप गम्भीर छ। सरकारले हरेक वर्ष रोजगारी सिर्जना गर्ने प्रतिबद्धता व्यक्त गर्छ, तर व्यवहारमा केही गरेको देखिँदैन। निजी क्षेत्रमा लगानी वृद्धि नभएसम्म, साना उद्योग तथा उद्यमशीलताको प्रवर्धन नगरेसम्म र प्रविधिमा आधारित नयाँ रोजगारीको सिर्जना नगरेसम्म बेरोजगारी घट्ने कुनै सम्भावना देखिएको छैन। सरकारी जागिरमा सीमित अवसर, प्राविधिक तालिमको अभाव र युवा जनशक्तिको विदेश पलायनले देशभित्रको उत्पादक क्षमतालाई कमजोर बनाइरहेको छ। यस्ता समस्याको समाधान खोज्न सरकारले छोटो र दीर्घकालीन दुवै रणनीतिका योजना ल्याउन आवश्यक छ। मूल्य अनुगमनलाई कडाइका साथ लागू गर्नु, रणनीतिक खाद्य वस्तुहरूको आपूर्तिमा स्वदेशी उत्पादनलाई प्राथमिकता दिनु र आयातमा निर्भरता घटाउनु आवश्यक छ। दीर्घकालीन रूपमा कृषि, पर्यटन, जलस्रोत, सूचना प्रविधि लगायतका क्षेत्रमा संरचनागत लगानी गरेर रोजगारी सिर्जना गर्नुपर्छ। श्रमिकले पठाउने रिमिट्यान्समा मात्रै भर परेर न त दिगो अर्थतन्त्र निर्माण सम्भव छ, न त बेरोजगारी अन्त्यका लागि ठोस योजना निर्माण नै। सरकारले नीति र कार्यान्वयन बीचको दूरी घटाउनु अर्को महत्त्वपूर्ण पक्ष हो। योजना राम्रा बनाउने तर कार्यान्वयनमा गम्भीरता नदेखाउनु सरकारको गम्भीर कमजोरी हो। अर्थ मन्त्रालयदेखि स्थानीय तहसम्म बजेटको प्रभावकारी खर्च, सार्वजनिक खरिद प्रक्रियामा पारदर्शिता र निजी क्षेत्रसँगको सहकार्य अभावले जनस्तरमा प्रभाव पार्न सक्दैन।
जनतालाई समयअनुसारको सस्तो बजार, निश्चित रोजगारी र आत्मनिर्भर अर्थतन्त्रको अनुभूति गराउनु सरकारको दायित्व हो भने स्वदेशमै बसेर अर्थतन्त्र बलियो बनाउने कार्यमा योगदान गर्नु युवा जनशक्ति र आम सर्वसाधारणको कर्तव्य हो। बैंक तथा वित्तीय संस्थामा थुप्रिएर रहेको रकमलाई सदुपयोग गर्न लगानीको वातावरण निर्माण गर्नु सरकारको दायित्व हो। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।
निजी क्षेत्रले विभिन्न पक्षहरूमा सम्बोधन गर्न सरकारको ध्यान आकर्षण गराएको छ। शनिबार काठमाडौँमा उद्योग वाणिज्य महासङ्घले गरेको आयोजित राष्ट्रिय वृहत आर्थिक बहस 2.0 मा निजी क्षेत्रले विभिन्न पक्षहरूमा सम्बोधन गर्न सरकारको ध्यान आकर्षण गराएको हो। प्रधानमन्त्री लगायत अर्थ, गृह तथा उद्योग मन्त्रीको उपस्थितिमा भएको कार्यक्रममा उद्योगी व्यवसायीहरूले जेनजी आन्दोलनपछिको अवस्थाबारे सरकारको ध्यान आकर्षण गराएका हुन्।
युवा पुस्ताको आन्दोलन र मार्ग निर्देश बमोजिम मुलुकमा भ्रष्टाचार न्यूनीकरण गरी सुशासन कायम गर्ने प्रयत्नमा सरकार लागेको छ। निजी क्षेत्र पनि खरानी टकटकाउँदै जुर्मुराउन चाहिँ खोजिरहेको छ। हरेक आन्दोलन वा प्रदर्शनीमा निजी क्षेत्रमाथि प्रहार हुने गरेको विदितै छ।
मुलुकको समग्र आर्थिक विकासका लागि सुशासन, भ्रष्टाचार निवारण, सार्वजनिक क्षेत्रमा पारदर्शिता, नीतिगत स्पष्टतासँगै स्थिरता हुनुपर्छ भन्ने विषय निजी क्षेत्रले समेत उठाउँदै आएको हो। यस अर्थमा पनि जेनजीले उठाएका विषयहरूको कार्यान्वयनले तीव्रता पाउँछ भन्ने अपेक्षा निजी क्षेत्रले लिएको हो।
बैंक वित्तीय संस्थामा 10 खरबभन्दा बढी लगानी योग्य रकम थुप्रिएर बसेको छ, तर लगानीको वातावरण बन्न सकेको छैन। विभिन्न होटल लगायत निजी क्षेत्रका थुप्रै औद्योगिक व्यावसायिक प्रतिष्ठान जलेर ध्वस्त भएका छन्। ठूला संरचनाहरू ध्वस्त हुँदा नेपालको पर्यटन छविमा गहिरो धक्का पुगेको छ। यो असर केवल सम्पत्तिको नोक्सानमा मात्र सीमित छैन, यसले नेपालमा लगानी गर्ने वातावरणमा पनि अनिश्चित थपेको छ।
निजी क्षेत्रको कुरा सुनेपछि प्रधानमन्त्री सुशीला कार्कीले घुसखोरी, पार्टीगत लेबी र कमिसनको सञ्जाल अब सही नहुने चेतावनी दिनुभयो। उहाँले लोकतन्त्रको नाममा अब लुटतन्त्र सही नहुने स्पष्ट गर्नुभयो। इमान्दार उद्यमीलाई प्रताडित गर्ने र नीतिगत चलखेल गर्नेहरू पोसिने अवस्था नरहने भन्दै प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनको पृष्ठभूमिमा केही उच्छृङ्खल समूहले राज्यविहीनताको फाइदा उठाउँदै व्यापारिक क्षेत्रमाथि गरेको आक्रमण स्वीकार्य नहुने बताउनुभयो। प्रधानमन्त्री कार्कीले आन्दोलनमा घाइते युवाहरूलाई निजी क्षेत्रलाई तत्काल राहत सहयोग पुर्याउँदै आत्मविश्वासको जगेर्ना गर्न कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
भर्खरैको भदौको जेनजी आन्दोलनले नेपाललाई के सह्य छ के असह्य छ भन्ने कुरा खुला लक्षण रेखा स्थापित गरेको छ। यो युवा पुस्ताको प्रष्ट सन्देश हो। भ्रष्टाचार, दलगत लेबी र कमिसनको सञ्जाल सह्य छैन। लोकतन्त्रको नाममा लुटतन्त्र हामीलाई स्वीकार्य छैन। इमान्दार उद्यमीलाई प्रताडित गर्ने र नीतिगत चलखेल गर्नेहरू पोसिने अवस्था रहनु हुँदैन। यो आन्दोलनको पृष्ठभूमिमा केही उच्छृङ्खल समूहहरूले राज्यविहीनताको फाइदा उठाउँदै औद्योगिक व्यापारिक क्षेत्रमा गरेको आक्रमण हामीलाई अस्वीकार्य छ।
अर्थमन्त्री रामेश्वर खनालले कुनै पनि निर्णय तत्काल कार्यान्वयन गर्ने प्रणाली विकास गरिएको दावी गर्नुभयो।
जेनजी मुभमेन्टले हामीलाई एउटा घचघच्याएको विषयवस्तु के हो भने मुलुकमा सुशासन हुन सकेन भने, भ्रष्टाचार न्यूनीकरण हुन सकेन भने जस्तो सुकै कुरा गरे पनि आम नागरिकले मुलुकभित्र काम गर्ने अवसर पाउन सक्दैनन्। मुलुकभित्र काम गर्न नसकेर सधैँ विदेश जाने चाहना राखिरहनुपर्छ भन्ने उहाँहरूको हो। त्यसको निमित्त प्रत्येक मन्त्रालयको प्रणालीमा सुधार गर्ने काम त भइरहेको छ। अर्थ मन्त्रालयमा यहाँहरूले देखिहाल्नुभयो भने भन्सार प्रशासनमा लागत कम हुने गरी आमूल सुधार गर्ने प्रयत्न गरिएको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले उद्योगहरूलाई अघि बढाउन आवश्यक कानुनी अवरोधहरू हटाउन प्राथमिकताका साथ अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
धेरै कुराहरूको बुझ्ने मौका पाइसकिएको छ। त्यसलाई अब प्राथमिकताका आधारमा कसरी अगाडि बढाउने, यी कुराहरूलाई अब हामी चाहिँ सेग्रिगेट गरेर छुट्टा छुट्टै तरिकाबाट त्यसलाई त्यसको प्रत्येक कहाँनिर कानुनमा अवरोधहरू आइराखेका छन्, कुन कुराले हाम्रो अर्थतन्त्रलाई अलिकति चलायमान बनाइदिन्छ, त्यस्ता कुराहरूको प्राथमिकतालाई पहिचान गरेर अब अगाडि बढ्ने भन्ने मेरो चाहिँ सोच रहेको छ।
गृहमन्त्री ओम प्रकाश अर्यालले फरार कैदीबन्दी र लुटिएका हतियार फिर्ता ल्याउन सरकारले विशेष अपरेसन सञ्चालन गर्ने जानकारी गराउनुभयो।
23 र 24 को घटनापछि कानुनी राज्यविहीनताको अवस्था थियो, जे पनि हुन सक्ने।
राज्यले रेस्पोन्ड गर्न नसकिने अवस्था सुरक्षाको हिसाबले, त्यस्तो अवस्थाबाट हामी अहिले चाहिँ कानुनी राज्यको अवस्थामा चाहिँ आइपुगेका छौँ। त्यसकारणले यसलाई हामीले कुनै पनि हिसाबले अर्को भाष्य बन्न दिनु हुँदैन, किन भन्दा हाम्रो मनोबल घट्छ यसबाट। हामी नेपालको नागरिक हो, हामीले जे छ, एउटा म कानुनकर्मी र एउटा अहिले जिम्मेवारीमा रहेको हिसाबले।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले उच्च मनोबलका साथ काम गर्न उद्योगी व्यवसायीलाई आग्रह गर्नुभयो। मुख्य सचिव एकनारायण अर्यालले युवा केन्द्रित आर्थिक रणनीति अपनाउनु पर्नेमा जोड दिनुभयो।
वर्षौंदेखि प्रयोगविहीन रहेका मेसिन चलाएर सुरक्षण मुद्रण केन्द्रले काम थालेको छ। 235 रोपनी क्षेत्रफलमा रहेको सुरक्षण मुद्रण केन्द्रमा हालसम्म करिब 3 अर्ब लगानी भइसकेको छ। वर्षौंदेखि सुरक्षण मुद्रण केन्द्रका मेसिनहरू यत्तिकै फालिदिए जस्तो अवस्थामा पहिलो चरणमा दैनिक 500 ड्राइभिङ लाइसेन्स छपाई सुरु भएको हो। एक रिपोर्ट। पूर्वाधार र स्रोत साधन भएर पनि छपाई हुन नसकेको अवस्थामा सुरक्षण मुद्रण केन्द्रले काम थालेको छ। नीतिगत समस्या, व्यथितिको मुद्दा मामिला, बजेट र जनशक्तिको अभावलाई चिर्दै लाइसेन्स छपाई सुरु गरिएको हो। काभ्रेको IT पार्कमा रहेको प्रेसबाट लाइसेन्स छपाई सुरु गरे पनि परीक्षणको लागि मात्रै हो। कानूनले नै नागरिकता, राहदानी, सवारी चालक, अनुमति पत्र लगायतका 9 प्रकारका कागजात सुरक्षण मुद्रण केन्द्रले छाप्ने भनेर तोकेको छ। सुरक्षित मुद्रणबारे अदालतमा मुद्दा र अख्तियारमा उजुरी, केन्द्रको व्यथिति, कानूनी अप्ठ्यारा छिछोल्दै नियमावली ल्याएर स्रोत साधनको सुनिश्चित गरी जनशक्ति व्यवस्थापन गरेर लाइसेन्स छपाई सुरु गरिएको हो। अन्य विभिन्न छपाई पनि केन्द्रबाटै छापिने र यसलाई निरन्तरता दिने सरकारको लक्ष्य रहेको छ।
केही प्रक्रियाहरू छन्, प्रक्रुमेन्टका खरिदका प्रक्रियाहरू छन्, तिनलाई छिटो गरियो भने त छिटै सकिन्छ, नभए पनि सबैको सहयोग भयो भनेदेखि उहाँले के भन्नुभयो भने 3 महिनामा 3 लाख छाप्न सक्छौँ हामी र खरिद प्रक्रियालाई चुस्त दुरुस्त बनाएर ट्रान्सपरेन्ट बनाएर गऱ्यौँ भनेदेखि हामी 6 महिनामा 20 देखि 25 लाख लाइसेन्स चाहिँ छाप्न सक्छौँ। आज यत्रो वर्षको अवधिमा 30 लाख लाइसेन्स नछापिरहेको अवस्थामा हामीसँग मसिन छ, छाप्न सक्ने क्षमता छ, केही बजेट व्यवस्था गर्ने र छाप्ने हो भनेदेखि किन नछाप्ने भनिराख्दाखेरि हामीले छाप्नुपर्छ भनेर हामीले चाहिँ नि यो हिम्मत कसेका हौँ।
32 लाख सेवाग्राहीले लाइसेन्स पर्खिरहेका छन्। अहिले 6 महिनाभित्र 12 लाख प्रति छाप्ने लक्ष्य पनि छ। तर कर्मचारी अभाव भने चुनौती अझै बाँकी नै छ। लाइसेन्स परीक्षा पास गरेका झण्डै 32 लाख सेवाग्राहीले लाइसेन्स बिना सवारी साधन चलाउँदै आएका छन्। सुरक्षण मुद्रण केन्द्रले यही कार्तिक 13 गते मात्रै 6 महिनाभित्र 12 लाख सवारी चालक अनुमति पत्र छपाई गरेर यातायात व्यवस्था विभागलाई हस्तान्तरण गर्ने समझदारी गरेको हो। सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक देवराज ढुङ्गानाका अनुसार दैनिक 500 का दर लाइसेन्स छापिनेछन्। ढुङ्गानाले यातायात व्यवस्था विभागले दिएको तथ्याङ्क अनुसार पहिलो 3 महिनामा 1 लाख र अर्को 3 महिना छपाई क्षमता बढाउँदै लैजाने बताएका छन्। उनले लाइसेन्सको वैधानिकता जाँच गर्नको लागि 26वटा सुरक्षा संकेतहरू राखिने पनि जानकारी दिए।
वे फरवर्ड के हुन सक्छ त? अब पछिल्लो समय हामीले त्रिभुवन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटीसँग समन्वय गरेका छौँ, भवन विभागबाट एसेसमेन्ट गर्दैछौँ, गराउँदैछौँ, बिल्डिङको स्टाफ एसाइनमेन्ट दरबन्दी अनुसार गर्छौँ। यी सबै निकायहरूसँग हामीले स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजरहरू बनाउँछौँ र एक वर्षभित्र कार्ड बेस्ड प्रिन्टिङ फेसिलिटी, जसमाबाट चाहिँ नेसनल आइडी, पासपोर्टको पोलिकार्बोनेट डेटा पेज र एटिएम कार्डहरू पनि प्रिन्ट गर्न सक्षम हुन्छौँ।
केन्द्रले प्रति लाइसेन्स छपाई बापत विभागसँग कर बाहेक 195 र करसहित 220 रुपियाँ पाउनेछ। प्रस्तावित लाइसेन्स चाबीको जस्तो चिप जडित नभएर क्यूआर अंकित हुनेछ। यसअघि 18 भिन्न विशेषता भएको छपाई कार्ड हुने गरेकोमा अब अगाडिको पृष्ठमा 23 र पछाडिको पृष्ठमा 1639 विशेषता हुनेछ। तर सुरक्षाको दृष्टिले भने चिपभन्दा क्यूआर जडित लाइसेन्स असुरक्षित हुने विज्ञहरू भनिरहेका छन्। 62 जनाको अस्थायी दरबन्दी अर्थ मन्त्रालयले स्वीकृत गरे पनि केन्द्रले विज्ञहरू नियुक्त गर्न सकेको छैन। न त ठूलो संख्यामा एकै पटक छपाई गर्ने मेसिन नै सञ्चालनमा ल्याउन सकेको छ। यस्तो अवस्थामा 6 महिनामा कसरी 12 लाख लाइसेन्स छपाई होला? माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरोको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। प्रतिनिधि सभा विघटन हुँदा संघीय संसदमा विचाराधीन 23वटा विधेयकहरू निष्क्रिय भएका छन्। त्यसमध्ये 7वटा राष्ट्रसभामा उत्पत्ति भएका हुन्। राष्ट्रसभाले पास गरेर प्रतिनिधि सभामा पठाएका विधेयकहरू निष्क्रिय भएका हुन्। बाँकी 23वटा विधेयकहरू भने प्रतिनिधि सभामा उत्पत्ति भएका हुन्। तीमध्ये 21वटा विधेयक प्रतिनिधि सभाकै विभिन्न चरणमा रहेको र 2वटा विधेयक प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रसभामा पुगेका हुन्।
प्रतिनिधि सभा विघटनपछि संसदमा 30वटा विधेयकहरू निष्क्रिय भए पनि 5वटा विधेयक राष्ट्रिय सभामा विचाराधीन छन्। विचाराधीन सबै विधेयकहरू राष्ट्रिय सभामा उत्पत्ति भएका हुन्। राष्ट्रिय विधि विज्ञान प्रयोगशालासँग सम्बन्धित विधेयक, अभौतिक संरचना सम्पदासँग सम्बन्धित विधेयक, पर्यटन विधेयक, चलचित्र विधेयक र सामाजिक सञ्जाल सम्बन्धी विधेयक विचाराधीन रहेका हुन्। यीमध्ये विधायन समितिमा विचाराधीन 3वटा विधेयकमाथि दफावार छलफल गर्ने तयारी गरिएको छ। समितिमा विचाराधीन पर्यटन विधेयक, चलचित्र विधेयक र सामाजिक सञ्जाल सम्बन्धी विधेयकमाथि अब बस्ने समितिको बैठकमा दफावार छलफल अगाडि बढाइने तयारी गरिएको हो। विधायन व्यवस्थापन समितिका सचिव मनोज कुमार गिरीका अनुसार राष्ट्रिय विधि विज्ञान प्रयोगशाला सम्बन्धी विधेयकलाई भने समितिले छलफल गरेर प्रतिवेदनसहित पास गरी राष्ट्रिय सभामा पठाइने बताएका छन्। अभौतिक सांस्कृतिक सम्पदासँग सम्बन्धित विधेयक भने राष्ट्रिय सभामा प्रस्तुत भएर सैद्धान्तिक छलफल समेत सकिएको छ। त्यो विधेयक समितिमा आउन बाँकी छ।
प्रतिनिधि सभा विघटन हुँदाखेरि सङ्घीय संसदमा विचाराधीन रहेका 30वटा जति विधेयकहरू निष्क्रिय हुन पुगे। त्यसमध्ये 7वटा विधेयक चाहिँ राष्ट्रिय सभामा उत्पत्ति भएका विधेयकहरू थिए, जुनलाई राष्ट्रिय सभाले पास गरेर प्रतिनिधि सभामा पठाएको थियो। बाँकी 23वटा विधेयक प्रतिनिधि सभामा उत्पत्ति भएका विधेयकहरू थिए। 21वटा विधेयक प्रतिनिधि सभाकै विभिन्न स्टेजमा रहेका थिए र 2वटा विधेयक चाहिँ प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा आएको अवस्था थियो। निष्क्रिय भएका विधेयकहरूको अवस्था यस्तो रह्यो। हामीसँग प्रतिनिधि सभा विघटन हुँदाखेरि 5वटा विधेयक चाहिँ विचाराधीन अवस्थामा रहेका छन्। 5वटै विधेयकहरू राष्ट्रिय सभामा उत्पत्ति भएका विधेयकहरू हुन्। त्यसमध्ये एउटा राष्ट्रिय विधि विज्ञान प्रयोगशालासँग सम्बन्धी विधेयक चाहिँ विधान व्यवस्थापन समितिले छलफल गरेर प्रतिवेदनसहित पास गरेर सभामा विचाराधीन अवस्थामा रहेको छ। 3वटा विधेयकहरू प्रतिनिधि राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा विचाराधीन रहेका छन्। 3वटा विधेयकहरूमा चाहिँ पर्यटन विधेयक, चलचित्र विधेयक र सामाजिक सञ्जालसँग सम्बन्धित विधेयकहरू रहेका छन्, जसलाई हामी अब लगत्तै दफावार छलफल सुरु गर्ने तयारी समितिले गरिरहेको छ। त्यसबाहेक अर्को एउटा विधेयक चाहिँ अभौतिक सांस्कृतिक सम्पदासँग सम्बन्धित विधेयक चाहिँ राष्ट्रिय सभामा प्रस्तुत भएको छ। राष्ट्रिय सभामा सैद्धान्तिक छलफल सकिएको छ र समितिमा आउन अझै यो बाँकी रहेको छ।
हाल सङ्घीय संसदमा एउटा नयाँ विधेयक पेश गर्ने गरी सरकारले पठाएको छ। सरकारले वैकल्पिक वित्त परिचालन सम्बन्धी कोष स्थापना गर्ने विषयसँग सम्बन्धित विधेयक सङ्घीय संसदमा पेश गर्न सङ्घीय संसदमा पठाएको हो। यस्तै सरकारले जारी गरेको मतदाता नावलीसँग सम्बन्धित अध्यादेशलाई पनि राष्ट्रिय सभामा प्रस्तुत गर्ने तयारी गरिएको छ।
रिसेन्टली भर्खरै यो सरकार गठन भइसकेपछि सरकारले वैकल्पिक वित्त परिचालन सम्बन्धी कोष स्थापना गर्ने विषयसँग सम्बन्धित एउटा विधेयक चाहिँ सङ्घीय संसदमा पेश गर्ने प्रयोजनका लागि सङ्घीय संसदमा पठाएको छ। यसलाई अब राष्ट्रिय सभातर्फ वा प्रतिनिधि सभातर्फ अगाडि बढाउने चरणमा हामी रहेका छौँ र यस बीचमा चाहिँ एउटा अध्यादेश जारी गरेको छ सरकारले, यो मतदाता नामावलीसँग सम्बन्धित अध्यादेश। त्यो अध्यादेश चाहिँ सङ्घीय संसदमा राष्ट्रिय सभामा प्रस्तुत गर्ने प्रयोजनका लागि सङ्घीय संसदले त्यसको कपी प्राप्त गरेर मान्यज्यूहरूलाई वितरण गरिसकेको छ।
प्रतिनिधि सभा विघटनपछि राष्ट्रिय सभाको बैठक पनि अन्त्य गरिएको छ। सरकारले राष्ट्रिय सभा बैठक बोलाएको छैन। आन्दोलनका क्रममा संसद भवनमा आगजनी भएपछि बैठक बस्ने ठाउँको समेत समस्या छ। सरकारले सिंहदरबार स्थित कृषि समितिको हलमा राष्ट्रिय सभाको बैठक बोलाउने तयारी गरेको छ। राष्ट्रिय सभा अन्तर्गत रहेका समितिहरूको बैठक भने बस्ने गरेका छन्। बैठक प्रभावकारी ढङ्गले अगाडि बढाउन राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले समितिका सभापतिहरूसँग छलफल समेत गरिसकेका छन्। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
फागुन 21 को लागि तय भएको प्रतिनिधि सभा निर्वाचन राष्ट्रलाई निकास र गति दिनको लागि कुनै पनि हालतमा चुनाव गराउनु पर्ने बाध्यता रहेको भन्दै सरकार आवश्यक तयारीमा जुटेको छ। भयरहित वातावरणमा चुनाव गराउनको लागि सुरक्षा निकायको मनोबल बढाउनेदेखि परिचालन र कर्मचारीहरूको खटन पठनमा आन्तरिक तयारीमा रहेको सरकारले राजनैतिक दलहरू र आम मतदाताको समेत साथ खोजिरहेको छ।
तर ठूला भनेका दल तथा भर्खरै मात्र प्रधानमन्त्रीको कुर्सीबाट हटेका नेताहरू नै चुनावको विपक्षमा उत्रँदा सरकार अप्ठ्यारोमा परेको छ। एक रिपोर्ट।
हामी विघटित प्रतिनिधि सभाको तत्काल पुनर्स्थापनाको माग लिएर हरेक नेपाली जनता आन्दोलित हुनुपर्दछ र प्रतिनिधि सभा पुनर्स्थापनाको मागलाई तीव्र बनाउनुपर्छ। जसले पुनर्स्थापना गर्छ त्यसले पुनर्स्थापना गर्छ, कि त अदालतले गर्छ, होइन भने विघटन गर्ने राष्ट्रपतिले गर्नुपर्छ। असंवैधानिक ढङ्गले विघटन गर्न सक्ने, पुनर्स्थापना गर्न नसक्ने भन्ने हुन्छ राष्ट्रपतिले गर्नु पर्यो नि त। विघटन गर्ने राष्ट्रपतिले पुनर्गठन गर्नु, पुनर्स्थापना गर्नु पर्यो कि त।
पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार दिएको अभिव्यक्ति हो यो। उनले सबै जनतालाई आन्दोलनमा होमिन आह्वान मात्र गरिरहेका छैनन्, राष्ट्र प्रमुखमाथि नै धावा बोलिरहेका छन्। जेनजी आन्दोलनका कारण सत्ताच्युत भएका ओली जेनजी, अन्तरिम सरकार र राष्ट्रपतिप्रति नै निकै आक्रामक देखिँदै आएका छन्। एकपछि अर्को भड्किलो अभिव्यक्ति दिइरहेका ओलीकै कारण देशभर एमाले लगायतका दल समर्थित कार्यकर्ताले यस्तै शैली र रवैया देखाए परिस्थिति के होला भन्ने चिन्ता बढेको छ। तर सरकारले दलहरूको समर्थन जुटाएर चुनावी प्रक्रिया अघि बढाउन पहल गरिरहेको छ। राजनैतिक दलहरूसँगको संवाद अघि बढाएको सरकारले पूर्व राष्ट्र प्रमुखहरूसँग समेत छलफल गरिरहेको छ। यसै क्रममा भिडियो सन्देश जारी गर्दै प्रधानमन्त्री सुशीला कार्कीले चुनावमा मतदान गर्न योग्य नागरिकहरू सबैलाई चुनावमा भाग लिन आग्रह गरेकी छन्। मतदाता नावलीमा छुटेकाहरूलाई नाम दर्ताका लागि समेत उनले अपील गरेकी छन्।
जेनजी युवा र समस्त नेपालीको सपनाको नेपाललाई यथार्थको नेपाल बनाउन सबैभन्दा पहिला तपाई हामीले मतदाता परिचय पत्र बनाउनु पर्छ अनि त्यसको सही उपयोग गरेर सही प्रतिनिधि छान्नु पर्छ अथवा यहाँहरू आफै सही प्रतिनिधि बन्नुपर्छ।
जेनजी विद्रोहपछि जेनजी युवा र दलहरूबीच बढेको दूरी र संवादहीनताको अवस्था तोड्दै राष्ट्रपति रामचन्द्र पौडेलले चुनावी वातावरणको पक्षमा छलफल अघि बढाएका छन्। विद्रोह पश्चात मुलुकलाई गति दिन र संविधानको रक्षाका लागि पनि चुनाव गराउनै पर्ने उनको तर्क छ।
देशमा सुशासन कायम गरेर विकास र समृद्धिको यात्रालाई थप मजबुत बनाउनु यो निर्वाचन सफलतापूर्वक सम्पन्न गर्नु हाम्रो साझा दायित्व हो भन्ने मर्म बुझेर अघि बढ्नुपर्ने आजको आवश्यकता हो।
राष्ट्रपति कार्यालयमा हुने गरेका छलफलमा सहभागीहरूले चुनावको विकल्प नभएको बारेमा राष्ट्रपति पौडेलको ध्यानाकर्षण गराउने गरेका छन्। अहिलेको विषम परिस्थितिको उचित समाधान पनि निर्वाचन नै भएकाले यसको विकल्प नभएको प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा मगरको बुझाइ छ।
अहिलेको जुन यत्रो विषम परिस्थिति आयो त्यो त त्यसको त अन्तिम उ त निर्वाचन नै हो नि त। किनभने त अहिले झन् अब जुन सामान्य राष्ट्रपतिज्यूले एउटा यो परिस्थितिमा चाहिँ हामीले देशलाई कसरी स्वयं गर्ने, यो शान्ति स्थापना गर्ने, सबै जनतालाई चाहिँ चित्तबुझ्दो चाहिँ हामीले चाहिँ दिन त अब निर्वाचनै हो भन्ने कुरा।
तर सभामुख देवराज घिमिरे यसको ठिक विपरीत लाइनमा छन्। उनी चुनावभन्दा पनि संसद पुनर्स्थापना हुनुपर्ने भन्दै संसद विघटनको विपक्षमा खुलेर लागेका छन्। उनले यसका लागि दलीय साथ खोज्दै विभिन्न छलफल समेत चलाउँदै आएका छन्। ठूला दलहरू सबै शक्ति लगाएर भए पनि संसद पुनर्स्थापना गराउने पक्षमा छन्। लामो समय सत्ता र शक्तिको केन्द्रमा रहेकाहरू जनमत आफ्नो पक्षमा हुन नसक्ने आकलनसहित विरासत गुम्ने चिन्ताका कारण ठूला दलहरू चुनावमा जान हच्किरहेका छन्। अहिलेसम्म निर्वाचनको पक्षमा प्रस्तावित नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी सहित केही साना दलहरू मात्र खुलेर लागेका छन्। अझ चितवनमा विस्तारित बैठक गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले त चुनावमा अर्जुन दृष्टिका साथ लागि पर्ने भन्दै यसका लागि वैकल्पिक शक्ति र जनताले रुचाइएका व्यक्तिहरूलाई समेटेर बलियो शक्ति बन्ने राजनीतिक कार्यदिशा नै पारित गरेको छ। माउन्टेन समाचारका लागि राजनीतिक ब्युरो।
त्रिभुवन विश्वविद्यालयमा निर्माणाधीन चमेना गृह भवनको काममा अवरोध गर्ने विद्यार्थी नेताहरूलाई निर्माण व्यवसायीहरूले चेतावनी दिएका छन्। काम सुरु भएपछि विद्यार्थी संगठनका नेताहरूले विभिन्न बहानामा अवरोध गर्ने र पैसा असुल्ने गरेको आरोप लगाउँदै व्यवसायीहरूले आगामी दिनमा यस्तो गतिविधि भई मौन नबस्ने चेतावनी दिएका हुन्। निर्माण व्यवसायी समन महर्जनले त्रिवी बोर्डमा ठेक्का निर्णय प्रक्रियामा विद्यार्थी संगठनका प्रतिनिधिहरू सहभागी हुने गरेको तर काम सुरु भएपछि उनीहरू नै निर्माण रोक्ने र दबाब दिने गरेको आरोप लगाउनुभयो। ठेक्का प्रक्रियामा विद्यार्थी नेताहरू बोर्डमा बसेर निर्णय गर्ने गरेको उहाँको दाबी छ। तर काम सुरु भएपछि पैसा माग्ने गरेको महर्जनले बताउनुभयो। यदि त्यो क्षेत्र वन वा हरियो क्षेत्र जोगाउनु पर्ने भए ठेक्का अघि नै जानकारी दिनुपर्ने निर्माण व्यवसायी महर्जनको भनाइ छ। महर्जनले केही त्रिवी कर्मचारीले विद्यार्थीलाई उचालेर व्यवसायीहरूसँग पैसा असुल्न लगाउने गरेको गम्भीर आरोप लगाउनुभयो। विद्यार्थीको नाममा गुण्डाहरूले धम्की दिने, थर्काउने र पैसा माग्ने काम गर्ने गरेको भन्दै उहाँले यस्ता गतिविधिमा संलग्नहरूलाई किर्तिपुरवासीले तह लगाउने चेतावनी दिनुभयो। उपकुलपति, शिक्षा अध्यक्ष र रजिस्ट्रारको कार्यालय बीच निर्माण हुन लागेको चमिना गृह परियोजना गत मङ्गलबार विद्यार्थीको विरोधका कारण अस्थायी रूपमा रोकिएको छ। साउनबाट सुरु भएको निर्माणमा विद्यार्थीले रुख नकाट्न र क्याफेटेरिया नबनाउनु दाबी दिँदै आएका छन्। मङ्गलबार विद्यार्थी र व्यवसायी बीच झडपको अवस्था सिर्जना भएको थियो।
यो टेन्डर गर्दा चाहिँ विद्यार्थी सङ्गठनका नेताहरू पनि सामेल हुन्छ त्यो बोर्डमा। अब उनीहरूले चाहिँ यहाँ ठेक्का यो क्यान्टिन भवन नबनाउने भएको भए त्यही बेला यहाँ हामी क्यान्टिन भवन बनाउँदैनौँ भन्नु पर्थ्यो। दोस्रो कुरो, यहाँ नबनाउने अन्त बनाउनु भए यो वन जङ्गल फडानी गर्दैनौँ हामी अन्त बनाउँछौँ, तपाईँहरू यहाँ चाहिँ यो साइड नगर्नुहोस् भनेर बोर्ड बैठक टेन्डर निकाल्ने बेला उहाँहरूले खबर राख्नु पर्थ्यो, तर उहाँहरूले गरेन। उहाँहरूको नियतमा चाहिँ ऊ छ, खोट छ। उहाँहरू पहिला टेन्डर गर्न लाउने, आफ्नो विद्यार्थी सङ्गठनका नेताहरू लाएर त्यो माइनेटमा सही गराउने, त्यसपछि काम सुरु गर्न आएपछि निर्माण व्यवसायीसँग पैसा माग्ने। विद्यार्थी भनेको यहाँ आएर पढ्ने हो।
निर्माण व्यवसायीहरूले यस्ता अवरोधले परियोजनामा ठूलो क्षति पुग्ने भन्दै त्रिवी प्रशासनसँग तत्काल समाधान खोज्न माग गरेका छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। थारू समुदायले काठमाडौँमा पनि समा चकेवा पर्व मनाएका छन्। शनिबार काठमाडौँ प्रदर्शनी मार्ग स्थित पर्यटन बोर्डमा एक कार्यक्रमको आयोजना गरे। उनीहरूले पर्व हर्षोल्लासको साथ मनाएका छन्। कार्यक्रममा थारू आयोगका कार्यवाहक अध्यक्ष सुबोध सिंह चौधरीले पर्वको मौलिक परम्पराबारे चर्चा गर्नुभएको छ। यस पर्वलाई दाजु बहिनीको प्रेमको प्रतीकको रूपमा पनि लिने गरिन्छ। मध्य तराईको थारू समुदायले भाइटिका अर्थात् गोवर्धन पूजाको भोलिपल्टबाट कार्तिक पूर्णिमासम्म 15 दिन यो पर्व मनाउने गर्दछन्। यस पर्वमा दिदीबहिनीले माटोको विभिन्न खाले मूर्तिहरू समा चकेवा, सतभैया, चुगला, चराचुरुङ्गी, वृन्दावन लगायतका आकृति बनाएर खेलिने गर्छन्। जानकारहरूका अनुसार द्वापर युगमा श्रीकृष्णकै सुपुत्री सामा वृन्दावन जंगलमा घुमघाम गर्न जाँदा ऋषिसँग रमण गरेको झुटो कुरा सेविका डेहुलीले भगवान कृष्ण समक्ष लगाएकाले आवेशमा आएर कृष्णले सामा र वृन्दावनका समस्त ऋषिलाई चरा बन्ने श्राप दिएपछि सामाका भाइ साम्बाले सो सुन्नसाथ दिदी सामालाई श्रापबाट मुक्त गराउन घोर तपस्या गरेपछि तपस्याबाट खुसी भएर कृष्णले सामासहित सबै ऋषिलाई श्रापबाट मुक्त गरेको पुराणमा छ। भाइले दिदीलाई श्रापबाट मुक्त गराएका दिनदेखि माटाको सामा चकेवा पर्व मनाउन सुरु गरिएको मान्यता छ।
राष्ट्रिय सतर्कता केन्द्रको निर्णय विरुद्ध नेपालको स्काउटको निर्देशकमा नियुक्त प्रक्रिया अगाडि बढाएको भन्दै विरोध भएको छ। शनिबार नेपाल स्काउटको केन्द्रीय कार्यालय लैनचौरमा सार्वजनिक बिदाको दिन निर्देशक नियुक्ति प्रक्रिया अगाडि बढाएको भन्दै विरोध भएको हो। राष्ट्रिय सतर्कता केन्द्रले प्रक्रिया गलत भएको भन्दै रोक्न दिएको निर्देशन बेवास्ता गरेर नेपाल स्काउट अघि बढ्न खोजेकोले विरोध गरिएको हो। पुराना निर्देशकले राजीनामा दिएकोले नयाँ नियुक्ति अघि बढेको नेपाल स्काउटको दावी छ। राष्ट्रिय सतर्कता केन्द्रले दिएको निर्देशन विरुद्ध किन नियुक्ति गर्न लागेको भन्दै विरोध गर्दा प्रहरीले समेत हस्तक्षेप गरेको नेपाल स्काउटकी पूर्व अन्तर्राष्ट्रिय कमिटी सदस्य स्मृति बराल भन्नुहुन्छ। सँगै नियुक्ति भएको एउटा सदस्यलाई भित्र जाने अनि अर्कालाई चाहिँ जान नदिँदा गलत प्रक्रियाबाट काम भइरहेको उहाँको आरोप छ।
यहाँभित्र माथि चाहिँ के भइरहेको रहेछ भन्दाखेरि नयाँ निर्देशकको लागि चाहिँ अपोइन्टमेन्टको लागि प्रोसेस भइरहेको रहेछ हैन। जुन तपाईहरुले एउटा पत्र देख्न सक्नुहुन्छ, अब तपाईहरुलाई प्रोभाइड पनि गर्नुभएको छ होला हैन। राष्ट्रिय सतर्कता केन्द्रले चाहिँ यो अपोइन्टमेन्ट चाहिँ रङ वेले भइरहेको छ, यसलाई अहिले भर्खर रोक भनेर दिइरहेको छ हैन। त्यो सतर्कता केन्द्रको सूचना नै नमानिकन उहाँहरूले इग्नोर गरेर चाहिँ रङ वेबाट चाहिँ अपोइन्ट गर्नको लागि लागिरहनु भएको छ, फर्स्ट थिङ हैन। अर्को भनेको चाहिँ तपाईँले नयाँ निर्देशकलाई अपोइन्ट गर्दै हुनुहुन्छ हैन, पूर्व निर्देशकले चाहिँ राजीनामा दियो भनेर भन्नुभएको छ। उहाँको गाडी हामीले ठ्याक्क तल देख्यौँ क्या। हामी यहाँनिर केही पनि हल्ला गर्नको लागि आइरहेको थिएनौँ, हामी जस्ट क्वेसन गर्न आएको थियौँ लिडरसिपको लागि। लिडरसिपलाई चाहिँ जस्तो म पनि पहिलाको फर्मर इन्टरनेसनल कमिसनर हो यही कमिटीको, मैले 3 महिना अगाडि राजीनामा दिएको होइन।
साथै नेपाल स्काउट शुद्धिकरण संघका प्रवक्ताले पनि अहिले नेपाल स्काउटमा भइरहेको निर्देशक नियुक्ति गलत हुँदा विरोधमा उत्रेको बताउनुभयो। उहाँले स्काउटमा लामो समयदेखि धेरै भ्रष्टाचारका गतिविधि भइरहेको दावी पनि गर्नुभयो।
बर्दियाको सदरमुकाम गुलरिया र बार बर्दिया नगरपालिका जोड्ने बबई नदीको जब्दीघाट पुल भत्किएको 8 वर्षमा पनि बनेको छैन। 2074 साल साउन 28 गते भाँसेको यो पुल 2078 असोजमा आएको बाढीले भागको स्पान बगाएकोमा अहिलेसम्म जस्ताको त्यस्तै छ। भत्किएको पुल कहिले निर्माण हुने निश्चित पनि छैन। पप्पु कन्स्ट्रक्सनले डिजाइन अनुसार निर्माण नगर्दा पुल भाँसिएको हो। सडक विभाग अन्तर्गत पुल निर्माण शाखाले गरेको प्राविधिक अध्ययनमा पुल बनाउँदा निर्माण कम्पनीले गम्भीर लापरवाही गरेको देखिएको छ। पुलचोक इन्जिनियरिङ क्याम्पस अन्तर्गत इन्स्टिच्युट अफ इन्जिनियरिङ कन्सल्टेन्सी सर्भिसेसको प्रतिवेदन अनुसार जमिन मुनि 16 मिटरसम्म पाइल राख्नुपर्नेमा 5 मिटरसम्म मात्र राखिएको भेटिएको छ, जसका कारण पुलको भार वहन क्षमता निकै कमजोर छ। हस्तान्तरण नहुँदै पुलको पूर्वी भाग भत्किएको थियो। यो पुल भाँसेपछि बर्दिया सदरमुकाम गुलरिया आउजाउ गर्ने मोटर बाटो बन्द भएका छन्। पप्पु कन्स्ट्रक्सनले 16 करोड 68 लाख 4 हजार रुपियाँ लगानीमा बनेको पुल उद्घाटन नहुँदै भाँसिएपछि स्थानीय बबई नदी ढुङ्गाको सहारा लिन परेको छ। जब्दी घाटमा स्टिमर चल्छ। स्टिमर मार्फत नदी पार गरे बापत एकजनाले 10 रुपियाँ बुझाउनु पर्छ। साइकलको 10 र मोटरसाइकलको 15 रुपियाँ पर्छ। पप्पु कन्स्ट्रक्सनले 2068 असार 25बाट काम सुरु गरेर तोकेको भन्दा 1.5 वर्ष ढिलो बनेको पुलको लम्बाइ 435 मिटर निर्माणपछि पुल हस्तान्तरण नहुँदै भाँसिएपछि सडक डिभिजन कार्यालय नेपालगञ्जले 2079 मङ्सिरमा ठेक्का सम्झौता तोडेको छ।
पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व सांसद मोहम्मद अफ्ताब आलमको निधन भएको छ। स्वास्थ्यमा गम्भीर समस्या देखिएपछि अस्पतालमा उपचार गराइरहेका आलमको निधन भएको मेडिकल कलेज केएमसी अस्पताल स्रोतले जानकारी दिएको छ। उहाँको 2 सातादेखि काठमाडौँ मेडिकल कलेज केएमसीमा आइसियुमा र त्यसपछि उपचार भइरहेको थियो। उपचारमा संलग्न चिकित्सकका अनुसार आलमको मृगौला फेल भएपछि निरन्तर डायलिसिस भइरहेको थियो। गत जेठमा नक्खु कारागारबाट छुटे लगत्तै पनि ब्रेन स्ट्रोक भएका आलमको माइतीघर स्थित अन्नपूर्ण न्युरो अस्पतालमा उपचार गराइएको थियो। त्यसपछि भारतमा पनि उपचार भयो। चिकित्सकका अनुसार ब्रेन स्ट्रोक भएपछि देखिने दीर्घकालीन असरका कारण आलमको मृत्यु भएको हो। संविधान सभा निर्वाचनको अघिल्लो राति 27 चैत्र 2064मा रौतहटको राजपुर स्थित आलमका काका शेख इन्द्रिसको घरमा बम बनाउने क्रममा विस्फोट हुँदा घाइतेहरूलाई उपचारको साटो जिउँदै इट्टाभट्टामा लगेर जलाएर हत्या गरेको मुद्दामा जिल्ला अदालत रौतहटले दोषी ठहर गर्दै सुनाएको जन्मकैदको फैसला उच्च अदालतले उल्टाएपछि थुनामुक्त भए लगत्तै आलमलाई ब्रेन स्ट्रोक भएको थियो।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
चन्द्रागिरी केबुल कार तथा रिसोर्ट शनिबारदेखि पुनः सञ्चालनमा आएको छ। 2 महिना अघि भदौ 24 गते भएको जेनजी आन्दोलनका क्रममा आगजनी भएपछि अस्थायी रूपमा बन्द भएको केबुल कार र रिसोर्ट शनिबारदेखि खुलेको हो। केबुल कार सेवा सुरु भएपछि नेपालकै उत्कृष्ट पर्यटकीय तथा धार्मिक गन्तव्य भालेश्वर महादेव मन्दिर दर्शन गर्न भक्तजनहरूलाई सहज भएको छ। आन्दोलनमा भएको तोडफोडका कारण केबुल कार बटम स्टेसनमा पूर्ण रूपमा क्षति पुगेपछि चन्द्रागिरी केबुल कार तथा रिसोर्टको सेवा अवरुद्ध भएको हो। चन्द्रागिरी हिल्सले केबुलका निर्माता अस्ट्रेलियाको कम्पनीबाट उच्च प्राविधिक बोलाई आवश्यक मर्मत, सुरक्षा परीक्षण तथा थप निरीक्षण पूरा गरी सुरक्षित र सहज सेवा सुनिश्चित गर्दै सञ्चालनमा ल्याएको हो। सेवा बन्द हुनु अघि चन्द्रागिरी केबुल कार मार्फत दैनिक करिब 2000 भक्तजन तथा पर्यटकहरूले सेवा पाइरहेका थिए। चन्द्रागिरी हिल्स व्यवस्थापनले सेवा सञ्चालन तथा सुचारू बनाउन स्थानीय समुदायको निरन्तर सहयोगप्रति हार्दिक धन्यवाद व्यक्त गरेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकासँग नौसेना प्रतिस्पर्धा गर्दै चीनले सबैभन्दा उन्नत विमान वाहक जहाज सार्वजनिक गरेको छ। राष्ट्रपति सी जिनपिङको निरीक्षणमा आयोजित भव्य आयोग समारोहमा सार्वजनिक गरेको केही दिनपछि चीनको सबैभन्दा उन्नत विमान वाहक जहाज फुजियानले सेवा सुरु गरेको चिनिया सञ्चार माध्यमहरूले जनाएका छन्। इलेक्ट्रोम्याग्नेटिक क्याटापल्ट अर्थात् विद्युत चुम्बकीय प्रक्षेपण प्रणालीहरूले सजिएको चीनको तेस्रो युद्धपोत फुजियानले विमानहरूलाई उच्च गतिमा प्रक्षेपण गर्न सघाउने भनिएको छ। यसको प्रक्षेपण चीनका लागि एक महत्त्वपूर्ण कदम पनि हो। चीनसँग अहिले जहाज संख्याको हिसाबले विश्वको सबैभन्दा ठूलो नौसेना छ। सी जिनपिङको नेतृत्वमा चीनले नौसेनालाई तीव्र गतिमा विस्तार गरिरहेको छ, जसले अमेरिका र उसका सहयोगीहरू निरन्तरता दिन दबावमा छन्। फुजियानले इलेक्ट्रोम्याग्नेटिक क्याटापल्ट र फ्ल्याट फ्लाइट डेको साथ तीन फरक प्रकारका विमान प्रक्षेपण गर्न सक्छ। स्वदेशमै निर्मित यो जहाजले ठूला हतियार र इन्धन भार भएका विमानहरू बोक्न सक्छ। यो जहाज चीनका पहिलो दुई वाहकहरू लियोनिङ र सानोडाङ भन्दा निकै शक्तिशाली छन्। ती दुवै जहाज रुसीहरूले बनाएका हुन्। चीनले फुजियानलाई मुलुकको नौसेना विकासमा प्रमुख कोसेढुङ्गा भनेको छ। फुजियान जस्तै इलेक्ट्रोम्याग्नेटिक क्याटापल्ट प्रणाली भएको विमान वाहक जहाज भएको विश्वको एकमात्र देश अमेरिका हो।
टर्कीले बढ्दो बिजुलीको मागलाई सम्बोधन गर्न 2035 सम्ममा नवीकरणीय ऊर्जामा 80 अर्ब अमेरिकी डलरको लगानी गर्ने महत्त्वाकांक्षी लक्ष्य तय गरेको छ। अहिले टर्कीमा स्थापित 1,10,000 मेगावाट ऊर्जा छ। योजनाको एक भागको रूपमा टर्कीले स्थापित वायु र सौर्य क्षमतालाई 1,20,000 मेगावाट पुर्याउने लक्ष्य राखेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ऊर्जा तथा प्राकृतिक स्रोत मन्त्री अल्पर्सलान बायरक्तरले 2026 को लागि संसदको बजेट छलफलमा प्रस्तुतिकरणको क्रममा बताउनुभयो। मन्त्रीका अनुसार लगानी घरेलु कोइलाबाट चल्ने पावर प्लान्टहरूलाई सहयोग गर्ने र नयाँ उच्च भोल्टेज प्रसारण लाइन र ट्रान्सफर्मर सबस्टेसनको निर्माण सहज सहित ग्रिड पूर्वाधार सुधार गर्न निर्देशित गरिनेछ। टर्कीले आणविक ऊर्जा विकासमा पनि जोड दिएको छ। यसका लागि विभिन्न योजनाहरू अघि बढाइरहेको छ।
अमेरिकामा व्यस्त 40 विमानस्थलमा उडान कटौती हुने भएको छ। अमेरिकामा जारी इतिहासकै लामो सटडाउनका कारण कर्मचारी अभावमा व्यस्त 40 विमानस्थलमा उडान कटौती गरिने भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यो निर्णयले दैनिक हजारौं उडान स्थगित हुने भएका छन्। एयर ट्राफिक कन्ट्रोलरमाथि कामको दबाव कम गर्न यो योजना बनाइएको हो। विमानस्थलको कन्ट्रोल टावरमा एयर ट्राफिक कन्ट्रोलरहरूको संख्या अहिले निकै कम भएको छ। अमेरिकामा जारी इतिहासकै लामो सटडाउनका कारण झन्डै 14 लाख सङ्घीय कर्मचारीले तलब पाएका छैनन्। आपतकालीन बाहेक अन्य सरकारी सेवा ठप्प छन्। विमानस्थलका केही कर्मचारी बेतलबी बिदामा बसेका छन्। कर्मचारी संगठनहरूले कर्मचारी थकित देखेको भन्दै चिन्ता व्यक्त गरेका छन्। त्यसपछि उडान कटौती हुने 40वटा विमानस्थलको सूची सङ्घीय उड्डयन प्रशासनले सार्वजनिक गरेको हो। यद्यपि अन्तर्राष्ट्रिय उडान कटौती नगर्ने प्रशासनले जनाएको छ। घरेलु उडान कटौती हुने विमानस्थलको सूचीमा हार्टफिल्ड ज्याक्सन अन्तर्राष्ट्रिय विमानस्थल, एटलान्टा विमानस्थल, Dallas Fort Worth International, Denver International, Chicago विमानस्थल, लस एन्जल्स अन्तर्राष्ट्रिय विमानस्थल जस्ता विश्वकै अति व्यस्त विमानस्थलहरू पनि रहेका छन्।
अब पालो खेल समाचारको। फुटबल खेलाडीहरूले ए डिभिजन लिग गराउनु पर्ने माग राख्दै अखिल नेपाल फुटबल सङ्घ एन्फाको मुख्य ढोकामा मेडल झुन्ड्याए। मूल ढोका बाहिर राष्ट्रिय खेलाडी सहित फुटबल समर्थक र पूर्व पदाधिकारीहरूले एन्फा नेतृत्व विरुद्ध आक्रोश पोखे। आफै खेलाडीका लागि गेट बन्द गर्न बाध्य एन्फा भने मौन छ।
मैदानका लागि सडकमा, मैदानभित्र र बाहिर फेयर प्ले, उठ एन्फा, फुटबलले नै दिन्छ गाँस, एन्फाबाट मरिसक्यो आस। वाक्क लाग्दो एन्फा, दिक्क लाग्दो फुटबल। विश्वकप त 4 वर्षमा आउँछ, ए डिभिजन लिग कहिले आउँछ? अखिल नेपाल फुटबल सङ्घ विरुद्ध आक्रोशको चित्रण यिनै वाक्यांशहरूले गर्छन्। नेपालमा शहीद स्मारक ए डिभिजन लिग नभएको 2.5 वर्ष भइसकेको छ। एन्फा नेतृत्व रत्तिभर गम्भीर छैन। एन्फा र क्लबहरू बीच शहीद स्मारक ए डिभिजन लिग नगरी राष्ट्रिय लिग नगर्ने सहमति गरेसँगै खेलाडी र सरोकारवालाहरू नेतृत्व विरुद्ध खनिएका हुन्। यस विषयमा एन्फाबाट कुनै पनि आधिकारिक धारणा आएको छैन। धरना हुँदा एन्फा अध्यक्ष पंकज विक्रम नेमाङ र महासचिव किरण राई उपत्यका बाहिर थिए। खेलाडीहरूका लागि काम गर्नुपर्ने एन्फा अहिले आफ्नै ढोका बन्द गरेर भित्र बस्नुपर्ने अवस्थामा पुगेको छ। समयमा राष्ट्रिय लिग नहुँदा खेलाडी पलायन हुने समस्यादेखि नेपालमै भएका खेलाडीहरू अन्य काम गर्न बाध्य भएको पनि एन्फालाई थाहा नभएको होइन। खेलाडी भएर आफ्नै मैदानमा जान नपाउने अवस्था फुटबलका लागि कालो दिन सरह हो।
खेलाडीको रगत पसिनाले बनेको आँगनमा हामी आफै छिर्ने अवस्था छैन। तैपनि हामीले एउटा भनौँ न सभ्य रूपमा हामीले केही हानि नोक्सानी नगरिकन हामीले यो प्रदर्शनी गऱ्यौँ होइन। त्यो एउटा सानो एउटा प्रोग्राम हामीले आफ्नै आँगनमा गर्छु भन्दा नि नपाउने स्थिति हजुरले देख्नुभयो। यहाँ हामी आउँछौँ नै भनेर होला सायद सब लुकेर बस्नुभयो होइन, हजुरले देख्नुभयो। र सँगसँगै यहाँ सबै उपस्थित प्लेयर भाइहरूलाई आफ्नो टाइम निकाल्नु भयो, आफ्नो लडाइँमा आफै आएर साथ दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै हाम्रो यो अब यो हाम्रो जसरी पनि हामी ए डिभिजन लिग र अरू अन्य सिबी होस् भन्ने सञ्चालन होस् भन्ने यो जुन नाराले आयो, हामी चाहिँ यसलाई फेरि निरन्तरता दिन भन्ने घोषणा गर्न चाहन्छु।
नेपालमै रहेका र पूर्व र अहिलेका र आउने सबै फुटबल खेलाडीको गुनासो विकेशको जस्तै छ। खेलाडीको हितका लागि धेरै पटक ध्यानाकर्षण गराउँदा पनि एन्फा नेतृत्व कान थुनेर बसेको छ। आफैले तोकेको मिति पुस 9 गते नजिकिएसँगै फेरि एक वर्ष पछाडि धकेल्नुको कारण एन्फाको लाचारपन र स्वार्थ नै हो।
सबैलाई थाहा छ फुटबलको गतिविधि के भइरहेछ नेपालमा होइन। अब म त बाहिर खेल्ने भएको भएर अब मैले चाहिँ जे जानेछु जस्तो जानेछु त्यो हिसाबले नेपालमा पनि हुनुपर्छ भन्ने हो मान्यता। त्यसैले हाम्रो माग भनेको नै अब फुटबल गतिविधि चाहिँ राम्रोसँग हुनु पर्यो, व्यवस्थित हुनु पर्यो र आउने जेनेरेसनलाई चाहिँ हामीले एउटा प्लेटफर्म चाहिँ राम्रोसँग क्रिएट गरिदिनुपर्छ भन्ने हो। सो त्यसैले अब सबैले चाहिँ एकजुट भएर अब योमा हामीले के गर्न सक्छौँ, हामीले चाहिँ आफ्नो तर्फबाट गर्नुपर्छ। मैले यति नै भने।
खेलाडीहरू मैदानमा उत्रन नपाएपछि सडकमा उत्रन बाध्य भएको यो अवस्था नेपाली फुटबलको दुर्भाग्य हो। लिगको आश्वासन देखाउने तर नगर्ने एन्फाले खेलाडीलाई भुलाउन खोजेको बुझेर नै फुटबल समर्थकहरूले पनि विरोधमा साथ दिएका छन्। एन्फाले खेलाडीको लागि काम गर्न नसकेको भन्दै आरोप खेपिरहेको छ। प्रशिक्षक टिक्न नसकेका छैनन्, खेलाडीहरू अस्तव्यस्त छन्। फुटबलको सबैभन्दा ठूलो राष्ट्रिय लिग ए डिभिजन लिग हुनुपर्ने खेलाडीहरूको माग नाजायज हो त? एन्फा नेतृत्वले जवाफ दिनै पर्छ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरोको रिपोर्ट।
हङकङ 6-6बाट बाहिरिएको नेपाली प्रतियोगिता बाउल लेगमा भारतलाई 92 रनको फराकिलो अन्तरले हराएको छ। शनिबार दक्षिण अफ्रिका र श्रीलङ्कासँग हारेर प्रतियोगिताबाट बाहिरिएको नेपालले बाउल लेगमा भारत विरुद्ध 92 रनको शानदार जित हात पारेको हो। नेपालले दिएको 139 रनको लक्ष्य पछाएको भारत 3 ओभरमै मात्र 45 रनमा सीमित भयो। नेपालका रसिद खानले 3 विकेट लिँदा बसिर अहमदले 2 तथा रूपेश सिंहले 1 विकेट लिएका छन्। पहिलो खेलमा अफगानिस्तानसँग ह्याट्रिक सहित 4 विकेट लिएका रसिद खानले एकै ओभरमा 3 विकेट लिँदै भारतलाई अल आउट गरेका हुन्। भारतका भरत चिपली र प्रियङ्क पञ्चलले 12-12 रन बनाएका छन्। कप्तान दिनेश कार्तिक र सहबाज नदिमले 7-7 रन बनाएका छन्। त्यसअघि पहिले ब्याटिङ गरेको नेपालले विकेट नगुमाई 137 रन बनायो। नेपालका रसिद खानले 17 बलमा 4 चौका र 6 छक्कासँगै 55 रन बनाएर रिटायर्ड हट लिएका छन्। सन्दीप जोराले 12 बलमा 4 चौका र 5 छक्कासँगै 47, त्यस्तै लोकेश बमले 7 बलमा 1 चौका र 4 छक्का हान्दै 31 रन जोडेका छन्। यसअघि शनिबार नै नेपाल बहुल्यको पहिलो खेलमा नेपाल श्रीलङ्कासँग 5 विकेटले पराजित भएको हो। श्रीलङ्का विरुद्ध सन्दीप जोराले 10 बलमा 39 र लोकेश बमले 13 बलमा 31 रन बनाएर 2.5 ओभरमै 59 रन जोडिसकेको भए निर्धारित 6 ओभरमा नेपालले 4 विकेट गुमाएर 86 रन मात्र बनायो। जवाफमा श्रीलङ्काले 5.3 ओभरमै विजय लक्ष्य पूरा गर्यो।
त्यसअघि शनिबार नै मुख्य लिगमा दक्षिण अफ्रिकासँग हारेर नेपाल समूह चरणबाट बाहिरिएको हो। नेपाल दक्षिण अफ्रिकासँग 4 विकेटले हारेको छ। नेपालले दिएको जम्मा 59 रनको लक्ष्य दक्षिण अफ्रिकाले 3.4 ओभरमा 2 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। त्यसपछि आज कप लिगबाट बाहिरिएका टोलीहरूबीच बाउल लिग भएको हो। बाउल लिगका शीर्ष 2 टोलीबीच फाइनल हुनेछ। नेपालले आइतबार बाउल लिगमा युएईसँग प्रतिस्पर्धा गर्दैछ।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा मुख्य समाचार पुनः एकपटक। लगानीका लागि उद्योगी व्यवसायी तयार नहुँदा बैंक तथा वित्तीय संस्थामा खर्बौं रुपियाँ मौजदात, महँगी र बेरोजगारीले जटिल समस्या निम्त्याउँदै लगानी मैत्री वातावरण निर्माण गर्न आवश्यक।
निजी क्षेत्रले विभिन्न पक्षहरूमा सम्बोधन गर्न गरायो सरकारको ध्यानाकर्षण। निजी क्षेत्रलाई तत्काल राहत सहयोग गर्दै विश्वास जगाउने प्रधानमन्त्री सुशीला कार्कीको प्रतिबद्धता।
वर्षौंदेखि थन्किएर रहेका मेसिन चलाएर सुरक्षण मुद्रण केन्द्रले थाल्यो काम। 6 महिनाभित्र 12 लाख बढ्ती लाइसेन्स छाप्ने जिम्मेवारीमा कर्मचारी अभाव चुनौती।
प्रतिनिधि सभा विघटन हुँदा संसदमा विचाराधीन 30वटा विधेयक निष्क्रिय। तीमध्ये राष्ट्रिय सभामा विचाराधीन 5वटा रहेकोमा 3वटा माथि दफावार छलफल गर्ने तयारी।
त्रिभुवन विश्वविद्यालयमा चमेना गृह भवनको काममा अवरोध नगर्न विद्यार्थी नेताहरूलाई निर्माण व्यवसायको चेतावनी, धम्की दिने पैसा माग्ने काम बन्द गर्न आग्रह।
अमेरिकासँग नौसेना प्रतिस्पर्धामा चीनले गर्यो अत्याधुनिक विमान वाहक फुजियान सार्वजनिक गर्यो। इलेक्ट्रोम्याग्नेटिक क्याटापल्ट प्रणालीको जहाज राख्ने अमेरिका पछिको दोस्रो मुलुक।
र फुटबल खेलाडीले आक्रोशमा अखिल नेपाल फुटबल सङ्घको मुख्य ढोकामा झुन्ड्याए पदक। खेलाडीका लागि कार्यालयको मूल ढोका बन्द गर्न बाध्य, एन्फा तामासे मात्र।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।